नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। कामदा एकादशीको व्रत महिमा विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद निरौला। प्रेममा सफलता प्राप्तिका निम्ति उत्तम व्रत कामदा एकादशीको व्रत महिमा के कस्तो रहेको छ, कसरी व्रत धारण गर्नुपर्दछ, व्रत धारणका विधि के कस्ता छन् र के कस्ता कार्य गर्नाले व्रत परिपूर्ण हुन्छ र आफ्नो अभिष्ट मनोकामना सिद्धि हुन्छ भन्ने कुरा आज हामी कामदा एकादशी व्रत महिमा अन्तर्गत चर्चा गर्नेछौं। कामम ददातीति कामदा अर्थात इच्छा अनुसार फल प्रदान गर्ने एकादशीको नाम कामदा हो। यो चैत्र शुक्ल पक्षको एकादशीमा पर्ने गर्दछ। समस्त मनोकामना पूर्ति गर्नेका निम्ति कामदा एकादशीको व्रत लाभदायी रहने गर्दछ। यसैगरी प्रेममा सफलता प्राप्तिका निम्ति पनि कामदा एकादशीको व्रत धारण उत्तम मानिएको छ। कामदैकादशी नाम्नी या कृता कामदा नृणाम भनी एकादशी महात्म्यमा बताइएको छ। कामना पूर्ण गर्ने दिन भएकाले नै कामदा एकादशी नाम रहन गएको हो। यसै पनि एकादशी विष्णु भगवानको प्रिय दिन हो। अतः यस दिन लक्ष्मीनारायण भगवानको उपासना विशेष फलदायी रहने गर्दछ। विधिपूर्वक धारण गरिएको एकादशी व्रतले यो लोकमा सुख सम्पत्ति प्राप्तिका साथसाथै परलोकमा पनि मुक्ति मिल्ने फल पनि वर्णन गरिएको छ। अब चर्चा गरौं कामदा एकादशीको व्रत कथा के कस्तो रहेको छ त। भविष्योत्तर पुराणमा श्री कृष्ण र अर्जुन संवादमा कामदा एकादशीको महात्म्य वर्णन गरिएको छ। श्री कृष्ण भगवानले जहाँ राजा दिलीप र वशिष्ठ बीच भएको संवाद सुनाउँदै चैत्र शुक्ल एकादशीको महिमा श्रवण गराउनु भएको छ। प्राचीन कालमा भोगीपुर नामक एउटा नगर थियो, जहाँ ऐश्वर्य सम्पन्न पुण्डरीक नाम गरेका राजाले राज्य गर्दथे। उक्त नगरमा सदा नृत्य एवं गीत संगीतका कार्यक्रम भइरहन्थे। अप्सरा, किन्नर तथा गन्धर्व अनेक प्रकारका गीत एवं नृत्य सदा प्रस्तुत गर्दथे। यस्तै गीत गाउने मध्ये एक ठाउँमा ललिता र ललित नामका दुई गन्धर्व स्त्री पुरुष पनि आनन्दका साथ सुख सुविधा सम्पन्न घरमा बस्ने गर्दथे। दुवैमा अत्यन्त प्रेम थियो। यहाँसम्म कि सानो बिछोड भए पनि दुवै व्याकुल हुने गर्दथे। एक दिनको कुरो हो, प्रेम र प्रेमी मध्ये एक प्रेम अर्थात ललित मात्र एक स्थानमा गीत प्रस्तुत गर्नका लागि गएका थिए। एक्लै जानु परेकाले ललितमा ललिताप्रतिको चिन्ताले निकै ग्रसित बनाइरहेको थियो। यस्तैमा गीत प्रस्तुत गर्दा गर्दै ललिताको सम्झना मनमा आई गीत संगीतमा त्रुटि हुन पुग्यो। यस्तो त्रुटि भएपछि सहसा कर्कोटक नागले ललित गन्धर्वलाई राक्षस हुने श्राप दिए। सो श्राप पर्ने बित्तिकै ललित त्यसै क्षण महाकाय विशाल राक्षसको रूपमा वर्णीय हुन पुगे। यो खबर उसकी प्रियतमा ललिता कहाँ पनि पुग्यो। ललिता अत्यन्त दुखी हुँदै आफ्ना प्रेमी राक्षस ललितका पछि पछि लाग्न थालिन्। उनलाई पूर्ववत अवस्थामा फर्काउने अनेकौं यत्न गर्न थालिन्, जुन सबै व्यर्थ रहे। सबैसँग बिन्ती बिसाइन्, तर कसैबाट पनि उनले सही उत्तर प्राप्त गर्न सकिनन्। विरक्त भएर जंगलमा घुम्दै गर्दा एक दिन ऋषि आश्रममा ललिता पुगिन्। उक्त आश्रम ऋष्यशृङ्ग मुनिको रहेको थियो। उनले उक्त ऋषि आश्रममा पनि महात्मा ऋषिलाई विलाप गर्दै आफ्ना सम्पूर्ण वृत्तान्त सुनाउँदै कुनै उपाय भए बताइदिन निवेदन गरिन्। सो पश्चात ऋषिले यसरी आज्ञा गर्नुभयो, चैत्रमासस्य रम्भोरु शुक्लपक्षस्य साम्प्रतम् कामदैकादशी नाम्नी या कृता कामदा नृणाम कुरुस्व तद्व्रतम भद्रे विधिपूर्वं मयोदितम्। अर्थात अब चैत्र शुक्ल एकादशी आउन लागेको छ, जसको नाम कामदा एकादशी हो। यस व्रतलाई पालना गर्नाले मनुष्यका सम्पूर्ण कार्य सिद्धि हुने गर्दछन्। यदि तिमीले कामदा एकादशीको विधिपूर्वक व्रत धारण गरी सम्पूर्ण पुण्यको फल आफ्ना पतिलाई समर्पण गर्यौ भने तिम्रा पति शीघ्र चाँडै नै राक्षस योनिबाट मुक्त हुनेछन् र कर्कोटक नामक नागको श्राप पनि अवश्यमेव शान्त भएर जानेछ। यसरी ऋषिको आज्ञापछि ललिताले उक्त निर्देशन अक्षरश पालन गरिन् र चैत्र शुक्ल एकादशीमा विधिपूर्वक कामदा एकादशीको व्रत धारण गरी सम्पूर्ण पुण्य आफ्ना पतिलाई समर्पण गरिन्। यसरी व्रत समापनसँगै ती ललित राक्षस योनिबाट मुक्त भई पुनः पूर्ववत अवस्थामा फर्किए। यसपछि ती दुवैजना प्रेमपूर्वक आनन्दमग्न हुँदै विहार गर्दै विमानमा चढेर स्वर्गको लोकतर्फ यात्रारत भए। अतः प्रेममा बिछोड भएको अवस्थामा पनि प्रेम प्रेमी बीच पुनः सम्बन्ध स्थापित हुने कामदा एकादशीको विशेष महिमा रहेको छ। यसका साथै अन्य जुनसुकै कामना पनि पूरा हुने एकादशीको महिमा यसरी भगवान श्रीकृष्णले बताउनु भएको छ। बहु पुण्य प्रदाह्येषा कामदैकादशी स्मृता ब्रह्म हत्यादि पापघ्नि पिशाचत्व विनाशिनी नातः परतरा काचित् त्रैलोक्ये सचराचरे पठनात् श्रवणात् वापि वाजपेयं फलं लभे। अर्थात् कामदा एकादशीको विधिपूर्वक व्रत धारण गर्नाले समस्त पापहरू नष्ट भएर पुण्य प्राप्ति हुन्छ भनेर बताइएको छ। यसैगरी राक्षसादि योनिबाट पनि मुक्ति दिलाउने कामदा एकादशीको महिमा रहेको छ। यसका साथै कामदा एकादशीको कथालाई जसले पढ्छन्, जसले सुन्छन्, यस्ता व्यक्तिले पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त गर्दछन् भनेर महात्म्यमा उल्लेख गरिएको छ। अब चर्चा गरौं व्रत कसरी धारण गर्नुपर्दछ त। एकादशीको व्रत धारण के कसरी गर्नुपर्दछ? व्रत आरम्भ गर्नुभन्दा पहिलो दिन सात्विक रहनु पर्दछ। पवित्र रही मनलाई परमात्मा परमेश्वरको चिन्तनमा अभिप्रेरित गराउनु पर्दछ भनेर बताइएको छ। एकादशीका दिन बिहानै शौचादि कार्य सकी स्नान गर्नुपर्दछ। सो पश्चात पूजाका सम्पूर्ण सामग्री तयार गरी कर्मपात्रको पूजा पश्चात आफूले जुन उद्देश्यका निम्ति व्रत धारण गर्ने हो सो कामना उच्चारण गरी प्रतिज्ञा संकल्प गर्नुपर्दछ। यसरी प्रतिज्ञा गरिसकेपछि षोडशोपचारले दीप, कलश, गणेशजीको पूजा गरिसकेपछि थालीमा अष्टदल लेखी बीचमा लक्ष्मीनारायण भगवानको प्रतिमा स्थापना गर्नुपर्दछ। यसपछि पुरुष सूक्त पाठ गर्दै पाद्यादि चन्दन, अक्षता, पुष्प, फल, तिल, जौ, तुलसी पत्र आदिले लक्ष्मीनारायण भगवानको पूजा गर्नुपर्दछ। भगवानका स्तोत्र पाठका साथसाथै गीता, विष्णु सहस्रनाम, श्रीमद् भागवत आदि यथाशक्य पाठ पनि गर्न सकिन्छ। सो पश्चात आरती पुष्पाञ्जली गरेर दिनभर सात्विक विचारका साथसाथै सात्विक कार्यमा लाग्नु पर्दछ भनेर बताइएको छ। व्रतका समयमा अरूको आलोचना गर्नु हुँदैन। यसैगरी खानपिनमा पनि जलाहार, फलाहार एवं सात्विक आहार लिन सकिन्छ। दिनमा भगवानका विभिन्न लीला अवतारका कथाको श्रवण पनि लाभदायी रहने गर्दछ। यसैगरी बेलुका भगवानको विशेष आरती गर्नुपर्दछ। रात्रिमा भगवानको नाम संकीर्तन गर्दै जागरण रहनु पनि लाभदायी रहने गर्दछ। एकादशीको भोलिपल्ट अर्थात् द्वादशीका दिन बिहान स्नानादि कार्य गरी ब्राह्मणलाई पूर्णपात्र, सिधा दक्षिणा दिई भोजन गराई आफूले पनि भोजन गर्नुपर्दछ। यसरी गरिएको एकादशी व्रत समस्त मनोकामना सिद्धिदायी रहने कुरा एकादशी महात्म्यमा वर्णन गरिएको छ। कामदा एकादशीसँग सम्बन्धित विशेष कार्यक्रम आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।
ज्योतिषाचार्य ज्योतिखा बाधते तमा।